ल, आज मैले चाहिँ क्लास 3 को इङ्ग्लिस सब्जेक्टको पेज नम्बर 27 र 28 को पढाउँदैछु। मजाले हेर्नुहोला है त, बुझिने गरी तपाईँले चाहिँ यहाँनिर जान्नुहुनेछ यदि यो भिडियो हेर्नुभयो भने। र टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँले चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ युट्युबबाट हेर्न सक्नुहुन्छ। सेभ गर्ने अप्सन पनि हुन्छ, डाउनलोड गर्ने अप्सन पनि हुन्छ है त। यहाँनिर के भनेको छ भने राइट the, पहिला चाहिँ मिनिङ जान्नुपर्छ, मिनिङ नजानेपछि जानिँदैन। राइट माने लेख्नु, the ING forms of these verbs, तल भर्बहरू दिएका छन्। These verb भनेको तल भर्ब दिएका छन्। फर्म्स आइएनजी फर्ममा लेख्नुहोस् भनेको छ। आइएनजीलाई चाहिँ हामी V4 भनेर पनि भन्छौँ है। V4, ING आयो भने, पछाडि आइएनजी आउँछ भने त्यो चाहिँ V4 हो भनेर बुझ्नु होला। अब यहाँनिर केही शब्दहरू दिएको छ, म आइएनजी थपेर देखाउँछु है त। आइएनजी सबैमा थप्न चाहिँ सहज छैन, कुनैमा गाह्रो हुन्छ। लुक छ, अब लुकमा LOOK look लेख्नुहोस्, आइएनजी थपिदिनुहोस्, भइहाल्यो। राइट छ, RIDEING, यो चाहिँ हुन्छ कि हुँदैन? ल, कहिले पनि यो हुँदैन है। RIDE, यो ई जहिले पनि हटाउनुपर्छ। अब तपाईँले बुझ्नुहोस्, पछाडि ई देखियो भने ईलाई फालिदिइहाल्ने हो, सिधै आइएनजी मात्रै थप्ने। रिड भन्ने छ, अब रिडमा READ already यहाँनिर दिएको छ, यसमा आइएनजी थपौँ। इन्जोय भन्ने छ, ENJOY भन्ने छ, पहिला नै लेखेको छ, यसमा आइएनजी थपौँ। प्रिपेयर भन्ने छ, PREPARE prepare छ, अब यसमा आइएनजी थपौँ, तर जहिले पनि ई हटाएर थप्ने, यहाँ ई छ भने यसलाई हटाएर थप्ने। क्राई छ, CRYING थपौँ, भइहाल्यो। यता जाउँ, यहाँनिर यो मेट्छु मैले। र त्यसपछि अब डान्स भन्ने छ, DANCE dance छ कि नै, अब आइएनजी थपौँ। जहिले पनि आइएनजी थप्दा ई हटाउनुहोस्, आइएनजी, यो ई हटाउनुपर्छ, लेख्नु हुँदैन। इट भन्ने छ, EATING। राइटको WRIT मात्रै, अब यो ई लेख्ने होइन, सिधै आइएनजी लेखिदिने। कुक छ, COOKING लेख्ने। फ्राई छ, FRYING लेख्ने। ड्राई छ, DRYING थप गर्ने। यति गरिसकेपछि यो तपाईँको आइएनजी थप्ने काम पनि भयो। यसलाई भन्छ, मैले अगाडि पनि भनिदिइसकेँ, V4, V4 भर्बका फोर, चौथो रूप हो नि, V4 verb four हो नि, भर्ब वान अगाडिका छ नि, भर्ब फोर, वानबाट फोर बनाएको हो। त्यस्तै गरी अब हामी चाहिँ 28 पेजमा जाउँ, 28 पेजमा हेरौँ है त के छ। त्यस्तै गरी साथीहरू अब अर्को छ, म चाहिँ अर्को पेजमा गइसकेको छु, तपाईँहरूलाई यहाँनिर देखाउँछु। 28मा पनि छैन, 29 पेजमा छ है। तपाईँले डाइरेक्ट हेर्नु होला, 29 पेज, 29 पेज है, 28 होइन, 29 पेजमा। Write correct jobs in the space भनेको छ है त। राइट भनेको लेख्नुहोस्, करेक्ट भनेको सही, जब्स सही, जब के हो जागिर, इन the space भनेको खाली ठाउँ, इम्पिटी भनेको पनि खाली ठाउँ हुन्छ, स्पेस भनेको खाली ठाउँ हुन्छ। अब यहाँनिर तल दिएको छ, अरू धेरै छ, म एकछिनमा पहिला पाँचवटा सिकाउँछु अनि पछाडि जाउँला है त। A dot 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 paints picture भनेको छ। पेन्ट गर्ने गरे, पेन्ट गर्ने केमा? पिक्चरहरू, चित्रहरूको पेन्ट गर्नेलाई के भन्छ है? चित्रहरूको पेन्ट गर्नेलाई भन्छ। तपाईँहरूले कापी किताबमा पनि दिएको छ, त्यहाँनिर गोलो लाएर तपाईँले चाहिँ बनाउनु पर्छ। PANT paint, के गर्ने भने ER थपिदिने हो, PANT paint ER है त। सरी, यहाँनिर स्पेलिङ अलिकति मिस्टेक भयो, PAI है, आई छुटेछ, PAIN TER गराउनु होला है, PAINTER हुन्छ। पेन्टर्स, पिक्चर, चित्रमा पेन्ट गर्नेलाई पेन्टर भन्छ। अर्को भनेको छ सर्भ्स फुड, फुड सर्भ्स गर्ने है, फुड सर्भ्स गर्ने अर्थात् डिस्ट्रिब्युसन गर्ने, पठाउने, बेच्ने भनेर बुझ्दा पनि हुन्छ। अब यसलाई के भन्छ? माथि उसमा पनि लेखेको छ, सप किपर भन्छ है, KEEPER, सप किपर भन्छ। त्यस्तै गरी अर्को छ कुक्स फुड, खाना पकाउनेलाई के भन्छ? कुक नै भन्छ, खाना पकाउनेलाई कुक भन्छ। त्यस्तै गरी वर्क्स अन अ प्लेन गरे, वर्क्स माने काम गर्नु, वर्क माने काम गर्नु, प्लेन माने प्लेन, हवाईजहाजमा काम गर्नेलाई के भन्छ? हवाईजहाजमा काम गर्नेलाई एरो, सरी, पाइलट भन्दैन है, काम गर्नेलाई, त्यहाँनिर प्लेन उडाउनेलाई चाहिँ पाइलट भन्छ, काम गर्नेलाई फरक भन्छ, एयर होस्टेस, HOS होस्टेस TESS hostess. त्यस्तै गरी कट्स हेयर, कट माने काट्ने, हेयर माने कपाल। कपाल काट्नेलाई के भन्छ? के भन्छ ल भन्नुहोस् त? कपाल काट्नेलाई बार्बर, BAR बार, BER बर। त्यस्तै गरी एफ नम्बरमा जाउँ अब। त्यस्तै गरी साथीहरू, अब एफ नम्बरबाट हेरौँ। एफ नम्बरमा भनेको छ लुक्स आफ्टर our teeth गरे, हाम्रो टिथलाई, दाँतलाई उपचार गर्ने अर्थात् दाँतलाई चाहिँ हेर्ने है त। त्यसलाई के भन्छ त? त्यसलाई भन्छ डेन्टिस्ट। डेन, DEN Den, TIST dentist भन्छ है त, डेन्टिस्ट भन्छ। त्यस्तै गरी अर्को छ यहाँनिर चाहिँ सेल्स गुड्स भनेको छ। गुड्स भनेको सामानहरू बेच्ने, सेल माने बेच्ने, सामान बेच्नेलाई के भन्छ? Shop, SHOP shop keeper, KEEPER shop keeper. त्यस्तै गरी अर्को छ मेन्स इन्जिन्स भनेको छ है। इन्जिन बनाउने, इन्जिन बनाउनेलाई के भन्छ? इन्जिनियर, ENGINEER engineer भन्छ। डज एन अपरेसन, अपरेसन गर्ने गरे, अपरेसन गर्ने, अपरेसन गर्नेलाई के भन्छ? डक्टर, DOCTOR doctor. त्यस्तै गरी कम्पोजेज म्युजिक भनेको छ। म्युजिक कम्पोज गर्ने अर्थात् रचना गर्ने भन्छ। यसलाई के भन्छ? म्युजिसियन है, म्युजिसियन। म्युजिक लेख्नुहोस्, MUSIC अनि IAN थप्नुहोस्, म्युजिसियन हुन्छ। यसरी तपाईँले चाहिँ गर्नु पर्यो है त। त्यस्तै गरी अर्को छ यहाँनिर, अर्को रहेको छ, तपाईँले हेर्नुहोला, तपाईँको चाहिँ कति भनेपछि 30 पेजमा रहेछ यो। यो चाहिँ 30 पेजमा रहेको छ। फेरि अब अगाडि बढ्यौँ हामी, 30 पेजमा पनि छ है त, 30 पेजमा छ। मैले अगाडि पनि भने तपाईँलाई चाहिँ 30 पेज, 29 पेज हामीले चाहिँ सुरु गरेका थियौँ। केबाट? हामीले 29 पेजबाट सुरु गरेका थियौँ है त। त्यस्तै गरी अब यहाँनिर चाहिँ तपाईँलाई सरसर्ती भनिदिन्छु म, के भनेको छ भनेपछि complete the sentences with a or an भनेको छ। अ राख्ने कि एन राख्ने भन्ने छ, अ राख्ने कि एन राख्ने। कम्प्लिट this sentences भनेको छ, सेन्टेन्सेस चाहिँ पुरा गर्नुहोस् भनेको हो। यो चाहिँ ए राख्ने एएन राख्ने भन्ने छ। अब यसमा चाहिँ मुख्य के सम्झिनु होला भनेपछि एक्जुलेरी भर्ब सम्झिनु होला, AEIOU। यो आयो भने एन हुन्छ। अरू सबै जस्तै B C D F dot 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 जेडसम्म आयो भने ए हुन्छ। यसरी राख्ने। अब अर्को आइडिया पनि छ एउटा, म तपाईँलाई दिन्छु। त्यो आइडियाबाट तपाईँलाई झन् सजिलो हुन्छ। कहिलेकाहीँ AEIOU नआएको खण्डमा पनि यो प्रयोग गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले त्यो जान्नुपर्ने हुन्छ है त। जस्तै कदेखि ज्ञ, कदेखि ज्ञसम्मबाट आयो भने ए राख्नु होला। अ आबाट आयो भने अ बोलाउँदाखेरि अ आबाट अहसम्म आयो भने तपाईँले एन राख्नु होला बोलाउँदाखेरि। म यो भन्छु है त। अब यहाँ हेरौँ, there is, यसलाई हेर्ने हो हामीले, यसैलाई हेर्ने हो, अरू केही हेर्ने होइन। There is book भनेको छ। ए बु भनेपछि योबाट आयो अ राख्नु पर्यो, सिधै हामीले अ राख्नु पर्यो। बी आयो नि त, त्यही भएर। तर तल तरिकाले तलबाट हेर्नुहुन्छ भने पनि बुक भनेको जस्तै बुक, बुक, यो बु भन्यो कदेखि ज्ञसम्म बिचमा पर्छ कि नै, त्यही भएर ए राख्यौँ। अर्को छ she is reading old भनेको चाहिँ, ओल्ड भनेको के हो? ओ के हो? अगाडिको हेर्ने, ओ के हो? एक्जुलेरी भर्ब हो, ओ यहाँ छ, त्यही भएर एएन राख्ने, एन, एन राख्ने है। अथवा एन ओल्ड भनेको कस्तो छ यहाँनिर भन्छु म, ओल्ड, ए ओल्ड भयो, ओल्ड आएपछि अ आबाट सुरु हुन्छ कि नै सुरुमा, त्यही भएर एन राख्यौँ हामीले। They have got भनेको छ idea, they have got idea भनेको छ। अब आइडिया केबाट आउँछ? यहाँनिर अगाडि पनि हेर्दा पनि भयो, यी आई, आई के हो? एक्जुलेरी भर्ब, सिधै एन राखे पनि भयो एन। अथवा तल हेर्छु भने पनि आइडिया, ए आइडिया आयो कि नै अगाडि, त्यही भएर हामीले यो बिचमा पर्छ, आ आएको भएर अनि एन राख्यौँ idea. He is drinking cup, क आयो अथवा सी आयो, सी भने त यहाँ पर्यो, त्यही भएर ए नै भइहाल्यो। They girls is pilot भनेको है, पाइलट भन्यो, पाइलट पी भनेपछि एक्जुलेरी भर्ब होइन, यही भित्र पर्छ, ए नै राखिदिने। अथवा पाइलट, प आयो कि नै, प कदेखि ज्ञा बिचमा पर्छ, त्यही भएर ए राख्यौँ। त्यो त्यसरी बुझ्नु पर्यो। अर्को छ काठमाडौँ ए ह्याज, अब एयरपोर्ट भनेको छ, एयरपोर्ट के एयरपोर्ट, एयरपोर्ट ए भनेपछि एक्जुलेरी भर्ब हो, एएन लागिहाल्यो है। एयरपोर्ट भनेपछि एएन लागिहाल्यो। जस्तै एयर के ए एयरपोर्ट आयो कि नै त, अ आबाट आयो, एन लागिहाल्यो। अब एफदेखि तलका पनि हेरौँ है त, एकैछिन वेट गर्नुहोस्। त्यस्तै गरी जी नम्बरमा छ this is expensive भनेको छ है त। ई आयो अगाडि भनेपछि एक्जुलेरी भर्ब भयो, एन हुन्छ, एएन राख्नु पर्यो है त। एक्सपेन्सिभ भयो है, एक्सपेन्सिभ भने एक्स एक्स ए आयो कि नै, अ आबाट आउँछ, त्यही भएर एन भयो। लुक there is bird भनेको बी आयो, बीबाट भनेपछि अ नै सिधै भइहाल्यो। My father is honest, मैले अगाडि भनेको थिएँ त्यही तरिकाले अनेस्ट हो कि नै यो, एचओएनएसटी त हनेस्ट होइन, अनेस्ट हो। अनेस्ट, अनेस्ट भएपछि अ आबाट आयो कि नै, त्यही भएर एन हाल्नु पर्यो। तर माथि यो अनुसार गर्नुभयो भने यो मिल्ने थिएन तपाईँको। जस्तै याज कहाँ पर्छ, यहाँ तल पर्छ, एइआइओयु एक्जुलेरी भर्ब हो, एक्जुलेरी भर्ब याज होइन, त्यही भएर ए राख्नुहुन्थ्यो। तर मैले चाहिँ यो तरिकाले गएँ भने जस्तै अनेस्ट, एचओएनएसटी अनेस्ट हो, अनेस्ट अ अगाडि आयो भने यो हुन्छ। My friend like to be astronaut भनेको छ, एस्ट्रोनट ए आयो भने सिधै थाहा पाइहाल्नुभयो, एइआइओयु आयो भने एन राखिहाल्ने। I want to be artist भन्ने छ, आर्टिस्ट भनेपछि ए आइहाल्यो, ए आइसकेपछि एन भइहाल्यो। यति गरिसकेपछि तपाईँको कम्प्लिट भयो। त्यस्तै गरी अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई अर्को युनिटको यहाँनिर देखाउने छु। र युट्युबबाट तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ @KhopSir, KHOP Khop sir राखेर तपाईँले युट्युबमा हेर्नुहोला। फेसबुक टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला है त, फलो गर्नुहोला। यस्तै भिडियो चाहिँ आइराख्नेछन्। ती 3 क्लासको मात्रै होइन, म चाहिँ बिस्तारै बिस्तारै 4, 5, 6, 7, 8, 9, 10 सबैको अपलोड गर्नेछु है त। 10 सम्मको इङ्ग्लिसको, त्यस्तै गरी म्याथको, साइन्सको पनि अपलोड गर्नेछु। तपाईँले हेर्दै जानुहोला। आजलाई यति नै।